त म स्वागत गर्न चाहन्छु गोदावरी नगरपालिकामा श्रद्धेय नेता सहित हाम्रो कन्ट्री डाइरेक्टरज्यू, सचिवज्यू, हाम्रो डिजी सर लगायत सबै महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको छ। गोदावरीमा पहिलो कुरा स्वागत गर्न चाहन्छु र साथै आभार व्यक्त गर्न चाहन्छु गोदावरी नगरपालिकाको फोहोर व्यवस्थापनमा धेरै ठुलो लगानीमा जुन एउटा प्लान्ट यहाँ बनेको छ, मलाई लाग्छ गोदावरीवासीको झन्डै लामो अवधिका लागि हाम्रो फोहोर व्यवस्थापनमा कुनै किसिमको समस्या नआउने कुरा पनि म अवगत गराउन चाहन्छु साथीहरूको बिचमा। र यसलाई सुरुवात गर्दै गर्दा हामी भर्खर निर्वाचित भयौँ। निर्वाचित भइसके पश्चात यसलाई अगाडि बढाउने क्रममा रुख कटानमा ठुलो जटिलता थियो। यो कता कता हाम्रो देशको ऐन प्रोजेक्ट अरबौँको हो नि, तर एउटा रुख काट्नु पर्यो भने पनि अप्ठ्यारो हुने अवस्थामा हामीले लगभग 1400-1500 रुख यताबाट हटाउनु पर्ने अवस्था, त्यो पनि सालको बुटाहरू। र अलि ढिलो हुँदै गएको परिवेशमा आदरणीय व्यक्तित्व हाम्रो नरेश गिरी सर 6-7 पटक यो 3 वर्षको दौरानमा मिसन आएको छ। उहाँको एक किसिमको लिडरसिप र उहाँले हामीलाई तर्साइ पनि दिनुभयो। अब यो 10-15 दिनभित्र मात्रै कटानीको आदेश आएन भने मेरो सर यो प्रोजेक्ट जान्छ भनेर मलाई डराइदिनु भयो। म वास्तवमा डरेँ। उहाँको उद्देश्य यो प्लान्टलाई लैजाने थिएन, नदिने चाहिँ उहाँको इन्ट्रेस्ट थिएन, तर छिटोभन्दा छिटो यो योजना अगाडि बढोस् भन्ने उद्देश्य चाहिँ उहाँको थियो। हामी सोही अनुरूप लाग्यौँ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। पछिल्लो समयमा सडक निर्माणको क्रममा पनि कन्ट्र्याक्टर साथीहरूको अलिकता लापरवाही नै भनौँ, ढिला सुस्ती नै भनौँ भएको अवस्थामा पनि मिसन टोली आउँदै गर्दा सबै साथीहरूलाई राखेर समय अवधिभित्र काम सम्पन्न गराउनका निमित्त पनि उहाँको ठुलो भूमिका रह्यो। मलाई पुनः धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो पाटोबाट हाम्रो गिरीश चन्द सरको पनि ठुलो राम्रो सहयोग रह्यो, उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो परियोजनाको जो कन्ट्र्याक्टर साथीहरू हुनुहुन्छ, समय अवधिभित्र उहाँले काम सम्पन्न गर्नुभयो। म यो प्रोजेक्ट निर्माण हुने क्रममा हप्ताको 3 दिन एकचोटि सर के भइरहेछ भनेर आउँथेँ, लगभग एक दिन पनि नछोडेर उहाँले काम गर्नुभयो र यो सफलतापूर्वक समय अवधिभित्र सम्पन्न भयो। म कन्ट्र्याक्टर साथीको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र आज आएर यो ठुलो प्रोजेक्ट चाहिँ सम्पन्न हुने क्रममा मलाई लाग्दछ एकातिर गोदावरीको यो फोहोर व्यवस्थापनको समस्या टरेको छ भने अर्कोतिर कता कता मलाई के पनि लागेको छ भने जुन फोहोर गोदावरीमा छ त्यो फोहोरले यसलाई पुग्दैन कि यसलाई सञ्चालन गर्न भन्ने चिन्ता पनि छ। तसर्थ अब अहिले धनगढीले बनाइरहेछ, त्यति बेला 4वटा सायद हामी नगरपालिकाले पाएका थियौँ, हामी बनाउन सफल भयौँ, शुक्लाफाटा पनि सफल भयो, केही समयपछि शुक्लाफाटाले पनि सम्पन्न गरे र अहिले विभिन्न ठाउँमा यो बनिरहेको परिस्थिति छ। म त के भन्न चाहन्छु भने धनगढी हाम्रो छेउमा बसेको हाम्रो कृष्णपुर र गौरीगङ्गाको साथीहरूले त्यो फोहोर हामीलाई दिए हुन्छ, गोदावरीले फोहोर व्यवस्थापन गरिदिन्छ, यति ठुलो प्रोजेक्ट छ। र यसका धेरै फाइदाहरू पनि छन्। म सामुदायिक वनलाई पनि धन्यवाद दिन चाहन्छु। तत्कालीन परिवेशमा सामुदायिक वनको साथीहरू मात्रै यसका प्रति पोजिटिभ नभएको भए यो प्रोजेक्ट अगाडि बढ्ने थिएन। वडा नम्बर 3 वासी दाजुभाइ दिदीबहिनीहरू, अध्यक्षज्यू र वन समितिका साथीहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र यो संस्थाले अस्ति मात्रै सिपमूलक एउटा चाहिँ हामीलाई ट्रेनिङ पनि दिएको छ। यो जुन जुन वडाको दाजुभाइ दिदीबहिनीहरू यसबाट प्रभावित हुनुभयो त्यो दुईटै वडालाई 1 नम्बर र 3 नम्बरलाई लक्षित गरेर हाते कढाईको एउटा तालिम प्राप्त भएका छन् साथीहरू। मलाई लाग्छ त्यो तालिमले गर्दा, त्यो तालिम लामो अवधिको पनि थियो, 45 दिनको झन्डै, र त्यसले एउटा सिपमूलक आयमूलक तालिमको कारणले गर्दा उनीहरूको मलाई लाग्छ जीवनयापनमा पनि यसको ठुलो असर पर्नेछ र त्यसको पूर्ण रूपमा तपाईँहरू पालना गर्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। र म आफ्नो धेरै कुरा नराखिकन यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेर यो प्रोजेक्ट गोदावरी नगरपालिकालाई जुन सुम्पिने अवस्था आउँदैछ यसका प्रति पुनः म हाम्रो एडिबीको टोली अर्थात् टिम, कन्ट्री डाइरेक्टर एवं सहरी विकास विभाग, सहरी मन्त्रालय लगायत सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। धन्यवाद।